गुरुको नाउँमा यस सामुदायिक नयाँ जीवनको आधार संस्थालाई माया गरेर पाल्नुहुने सम्पूर्ण जनहरूमा म पुनम भुजेलको न्यानो नमस्कार। र हाम्रो यस संस्थाका प्रमुख मार्गनिर्देशक एवं संस्थाका परिकल्पनाकार प्रति पनि मेरो एकदम भित्रैदेखि नै नमन छ। परमात्मा परमेश्वर पितालाई धन्यवाद। र यस सत्सङ्ग घर यहाँ गोदाम घरमा चाहिँ बिउ छर्नुहुने होइन हाम्रो अग्रज सबैको आमा बुवालाई पनि एकदम मेरो हृदयदेखि नै, आज बुवा त यहाँ उपस्थित हुनु भएको छैन, आमा चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो हृदयदेखि नै धन्यवाद र नमन दिन चाहन्छु। परमात्मा परमेश्वर पितालाई धन्यवाद। र जति पनि यहाँ सिकाउनको लागि उभिनु भएको छ होइन, परमात्मा परमेश्वर पिताले चुन्नु भएको छ, उहाँहरूको प्रति पनि एकदम हृदयदेखि नै धन्यवाद आभार दिन चाहन्छु। परमात्मा परमेश्वर पितालाई धन्यवाद।
टाइम हेर्नु।
मेरो अब म पनि बोल्न सिक्दैछु नै भनौँ होइन, पहिला पहिला अनुभव त धेरै भन्दै आएको हो, तर यसरी वचन शिक्षा छर्नको निम्त चाहिँ आज नै उठ्दैछु र अस्तिको दिनमा पनि अलिकति थोरै त केही भनेको थिएँ होइन। परमात्मा परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। अब मेरो अनुभवबाट नै सुरु गर्न चाहन्छु। जे कुरा पनि अनुभव नै रहेछ क्या, अनुभव भएपछि चाहिँ धेरै कुरामा पनि
8 मिनट 8 मिनट भयो भन।
सुनेर
अलि ठुलो स्वरले,
मेरो अनुभवबाट नै सुरु गर्न चाहन्छु आजको शिक्षा चाहिँ होइन। परमात्मा परमेश्वर पितालाई धन्यवाद होइन। आज यस ठाउँमा बिउ नछर्नु भएको भएर आज यहाँको गुरुहरूलाई दाइ बुवा आमादेखि दिदीहरूलाई नभेटेको भए चाहिँ आज मेरो पनि कतिवटा शराब्दी भइसक्थ्यो कि।
अलि ठुलो स्वरले।
परमात्मा परमेश्वर पितालाई धन्यवाद। यही कुरा सम्झिन्छु कि दुःखले नै मलाई आज यो ठाउँमा उभिन सिकाएको छ कि दुःख नभएको भए म पनि अब के अरे हल्लिएर हिँडेर खाने बेला थियो मेरो, तर अहिले मलाई दुःखले यति परिपक्व बनाएको छ त्यो परमात्मा परमेश्वर पिता जान्नुहुन्छ होइन।
मैले एकचोटि प्रार्थना गरिदिनुहोस् है। अस्ति शुक्रबार प्रार्थना
पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु, किनकि मसँगको मान्छेहरू धेरै कम देखेको छु कि अब हुन त मभन्दा मुनिको एजको मान्छे नै हुनुहुन्छ, तर कतिले भन्नुहुन्छ कि तिमी कस्तो ठाउँमा गएको छौ भनेर भन्नुहुन्छ, तर मलाई यहाँ आएर मेरो मनको शान्ति त मलाई थाहा हुन्छ नि होइन, अरूले त त्यो कुरै पनि बुझ्न सक्दैन।
यति शनिबार त्यहाँ आउने बेलामा फर्केर यस्तो ल्यायो भनेर
तर धेरै मैले त अहिले अब टिकटकदेखि लिएर फेसबुकतिर कति हालिरहेको हुँदाखेरि मलाई सोध्नुहुन्छ कि ओहो अहिले त के हो, अब बुढाबुढी जसरी नाचेर ध्यान गरेर हिँड्न थालेछौ भन्नुहुन्छ, तर उहाँहरूलाई दुःख परेको छैन।
त्यो डर दिएछ। अस्ति डल्लो यस्तो छ है,
हामीले त दुःख परेर आज परमेश्वर चिनेर होइन हामीलाई ध्यानदेखि लिएर प्रार्थनादेखि लिएर आज हामीलाई यति सक्षम बनाएको छ नि त होइन, हो किन भन्नु त। परमात्मा परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु।
मान्छे खोजेको छ,
आज परमेश्वर नचिनेको भए मेरो घर परिवार लगायत मसम्म होइन यति दुःख हुन्थ्यो, यति दुःख हुन्थ्यो, म त जहाँ लडेको थिएँ त्यहीँ नै हुन्थेँ, तर मेरो दुःख त मेरो घर परिवारलाई हुन्थ्यो।
यसो भन्छ त्यसो भन्छ, राजासम्म गयो त्यहाँ
तर आज म र बाबु मेरो भाइ आउनको कारणले आज मेरो घर परिवारमा यति सुख होइन, सुख शान्ति आनन्द दिनुभएको छ।
अस्ति भनेको एक दिन फर्केर दाइले एकचोटि प्रार्थना गरिदिनुहोस् भनेको लाज मानेर नगरेको।
तर सुख शान्ति भनेर परमेश्वरले वर्षाउनु त होइन, आफ्नो हात खुट्टा सधैँ भए पनि जे गरे पनि खान सकिन्छ कि, आफ्नो हात खुट्टा सधैँ भए पनि यसरी मागेर खानुपर्छ होइन। मागेर खाँदा पनि अब मलाई भोक लागेको त मेरो परिवारले बुझ्नुहुन्छ, तर बाहिरको मान्छेले त मलाई बुझ्नु हुँदैन नि।
अनि भोलि आउँछ पैसा 20,000 लाग्ने गाडी भाडा लाग्ने पैसा लगेको
यति दुःख गरेर आज यो स्थानमा ल्याउनु भयो होइन। दिन रात परमात्मा परमेश्वर पितालाई धन्यवाद दिए पनि पुग्दैन जस्तो लाग्छ र सँगसँगै यहाँको अग्रज अगुवाहरूलाई पनि धन्यवाद दिए पुग्दैन जस्तो फिल हुन्छ कि।
कि भोलि आउँछ भनेर दिएको, भोलि नआउने बेलामा फर्केर ल्याएर ज्वरो ल्याएको भनेर
अनि घरतिर फर्किन्छु र एकदम परमात्मा परमेश्वर पिताप्रति कनेक्ट हुन्छु कि, किनभनेदेखि अब त्यो घर पनि कसरी बन्यो के गर्यो होइन, यति परमेश्वर पितापट्टि यति कनेक्ट हुन्छु।
त्यस्तो भयो। अब त्यो थाहा भयो, त्यो भागेछ कता।
अनि कहिलेकाहीँ त आफू भित्रभित्रै भावुक भइसकेको हुन्छ क्या। अनि भावुक भइसक्दा पनि ओहो मलाई परमात्मा परमेश्वर पिताले यति धेरै दिनुभएको छ, त्यही भएर म चाहिँ उहाँको राज्यमा खडा हुनैपर्छ, मैले उहाँको काम गरेर हिँड्नैपर्छ भनेर मन बनाएको थिएँ। र आज परमेश्वर पिताले दाईप्रति अगुवाई गर्नुभयो र आज यस संस्थाको सचिवमा चुन्नुभयो होइन। आउने दिनमा पनि यस संस्थाबाट टाढा पनि हुने छैन, यहाँको अग्रज अगुवादेखि टाढा पनि हुने छैन भनेर एकदम बाचा राखेको छु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। अनि अब विश्वासकै कुरा आउँछ होइन, विश्वास मात्र ठुलो पनि होइन, अब विश्वास नै हो, तर अब हामी यहाँ ढोकाबाट छिर्छौँ, अब भित्र छिर्न नपाउँदै ला होला कि नहोला भनेर त हुँदैन नि त होइन। म ठिक हुन्छु यो ठाउँमा आएर ठिक हुन्छु भनेर चाहिँ छिर्नै पर्छ जस्तो लाग्छ है। म पनि त्यसरी नै यो राज्यभित्र खडा भएको हो। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। आज त्यसरी खडा गर्नुभएको थियो होइन, घर परिवारदेखि लिएर लगायत म प्रति पनि एकदम परमात्मा परमेश्वर पिताले एकदम धेरै ठुलो काम गर्नुभएको छ कि। अनुभव सानो र ठुलो त कसै पनि हुँदैन होइन, अनुभव सबैजनाको लागि ठुलो छ। मेरो लागि मेरो अनुभव ठुलो छ भने हजुरहरूको लागि हजुरहरूको अनुभव ठुलो छ। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। सँगै विश्वास सँगसँगै आफूले पनि होइन, जस्तै अब हाम्रो त स्वधर्मको पालना भनेको छ नि त होइन पोस्टरमा, अब हामीले घरमा गरिरहेको पिता पुर्खाले गरिरहेको काम चाहिँ छोड्ने अनि विश्वासले मात्र फेरि ठिक हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु।
हामी जुन धर्ममा जन्म्यौँ त्यही धर्म हाम्रो लागि ठुलो छ, हो किन भन्नु त? हजुरहरूलाई पनि त्यो पक्कै पनि छ। हामी हिन्दू धर्ममा जन्म्यौँ, हाम्रो हिन्दू धर्मले हाम्रो बाउ बाजे पुर्खाले गर्दै आउनुभएको काम हामीलाई त्यो एकदम हामीले त्यो ख्याल राख्नैपर्छ कि। त्यो सँगसँगै अनि यता विश्वासदेखि लिएर हामीले यता गुरुहरूले सिकाउनुहुन्छ, वचन शिक्षा सिकाउनुहुन्छ होइन, त्यो कुरा लिएर अगाडि बढ्यो भने नहुने केही पनि छैन यहाँ, हुन्छ, सबै हुन्छ। तर आफ्नो कस्तो विश्वास लिएर आउनु भएको छ र आफ्नो घर परिवारको गर्दै आउनुभएको कामलाई हजुरहरूले कतिको प्राथमिकता दिनुभएको छ भन्ने कुरा पनि हुँदो रहेछ। त्यो पनि मैले अनुभव चाहिँ 2 महिना अगाडि भनौँ 1 महिना अगाडि गर्न पाएको हो होइन। परमात्मा परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। अलिकति बाबुको अनुभव जोड्न चाहेँ। बाबुलाई अब त्यस्तै समस्या आइरहेको थियो, यति समस्या आएको थियो कि होइन, हामी दिदीभाइको त बोलचालै हुन्थेन, तर मम्मी चाहिँ अब कति रुनु कति रुनु, अब दिदीभाइको बोलचाल छैन, बाबुले मलाई देखि नसक्ने, मैले बाबुलाई देखि नसक्ने, त्यस्तो भइरहेको थियो। तर किन भइरहेको थियो भन्दाखेरि अब धन्न हाम्रो अग्रज अगुवा चाहिँ सबै कुरा जानेर होइन, सबै कुरा बुझेर आउनुभएको छ र आज त्यो कुरा पनि बुझ्ने मौका पाएँ। हामीले गल्ती गरेको के गरेको थियौँ भने मेरो घर बनाउँदाखेरि डोजर लगाएको थियो। डोजर लाउँदाखेरि चाहिँ मेरो घरको नाकको स्थान चाहिँ डोजरले के अरे त्यो मैले ढुङ्गा त मेरै हातले ढुङ्गा झिकेर राखेको थिएँ, नाकको स्थान थपना गरेको। तर कस्तो भने अब त्यो ठाउँ त बाटो निकास भयो, बाटो निस्केपछि त्यो ठाउँमा अब हामीलाई होसै भएन क्या। होस पनि किन भएन भन्दाखेरि अब घर बनाउनेतिर लाग्यो। अनि पछि अब अहिले आमा स्वर्गीय हुनुभयो, उहाँ बिरामी हुने कहिले के हुने, अब आमा अलिकति तगाडा हुनुभएको पनि सम्झाउनु हुन्थ्यो होला, हामीले गर्थ्यौँ होला। अनि अब त्यति हुन पऱ्यो हामीलाई पनि। अनि त्यत्तिकै भयो, नाकको थपना गरिरहेको थिएनौँ क्या हामीले। त्यसपछि बाबु एक महिना अगाडि यति दुःख दिएको कि होइन, उसले घर छोडेर हिँड्नेदेखि लिएर जहाँ पाए त्यहीँ लड्ने, लड्दाखेरि घोप्टेर मात्र लड्ने के, अरू बेला छोप्दाखेरि अर्कै पाराले छोप्थ्यो भनेदेखि त्यतिखेर चाहिँ घोप्टेर लड्ने, घोप्टेर लड्ने, कति दुःख दियो। यता बुवा आमालाई नि भने, यता दिदीहरूलाई कति गुनासो गर्थेँ, यता दाईलाई कति गुनासो गर्थेँ होइन, तर गरिदिइरहनु भएको थियो। तर जब दाईको मेरो घरमा पाइला टेक्नु भयो त्यसपछि बाबुलाई हिलिङ गर्दा गर्दै दाईलाई देखा पऱ्यो नि त यस्तो यस्तो भइरहेको छ। त्यही भएर हामीले चाहिँ खराबीले दुःख दियो, खराबीले दुःख दियो भन्छौँ नि, तर त्यो एकदम गलत है, त्यो चाहिँ एकदम हजुरहरूले पनि विचार पुऱ्याउनु होला। अनि दाईले भन्नुभयो पहिला यहाँ नाकको स्थान थियो भन्नुभएपछि थियो भन्यौँ, अनि हामीलाई पनि झल्यास भयो। त्यसपछि दाईले यस्तो यस्तो ठाउँमा स्थान राखिदिनु, नाकलाई गरिदिनु भनेपछि थपना गरिदियौँ। बाबु आफैले गरिदियो। गरिदिएपछि त भोलिपल्ट त्यो थपना गरिदिएपछि उसको जिउबाट यति सजिलोसँग जाँदो रहेछ त्यो नाक त होइन, जसरी सर्प हिँड्छ नि त्यसरी ऊ त यति मडारेको यति मडारेको। किचनमा थियौँ हामी, अनि किचनमा एउटा बेड थियो, त्यहाँ त मडारेर यस्तो गरेको त्यो जानलाई। अनि त्यसपछि ऊ त्यो गइसकेपछि उठेर भन्यो अब यस्तो यस्तो गर्नुपर्छ भनेर बोल्नुभयो कि, अब नाक भगवानै बोल्नुभयो कि के बोल्नुभयो होइन, उसको रूप बाबुको रूप भएर बोल्नुभयो। त्यसपछि अहिले यति राम्रो छ, अस्ति रेखीदेखि झन् राम्रो छ है बाबुको व्यवहार चाहिँ, किनकि परमात्मा परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। त्यही भएर हजुरहरूले चाहिँ रेखी गरेर मलाई यस्तो भयो उस्तो भयो भने चाहिँ कदापि पनि नभन्नु होला होइन। मेरो त मैले त सोचिसकेको थिएँ कि मैले अझ मम्मीलाई के भन्थेँ नि, म बिहे गरेर जान्छु मलाई भाइले हेर्दैन भन्थेँ कि, किनकि यति दुःख दिएको थियो कि होइन, मलाई देखि नसक्ने बाबुले, देखि नसक्ने। त्यसपछि त्यस्तो हुँदा हुँदै होइन आज दाइले त्यसरी पत्ता लगाइदिनु भएर हेर्नु त त्यस्तो रोग स्कुलबाट आयो भोक्तै परेर लडेको छ, न बाथरुम भन्छ न त्यो टाइल ओछ्याएको ठाउँ भन्छ, काहीँ केही नभन्छ नि, त्यस्तो दुःख दिएर आज होइन त्यसरी दाइले थाहा पाइदिनु भएर अब हामीले चाहिँ खालि खराब चिजले भनेको छ। अनि अब कोही मान्छेदेखि यसैले बिगाऱ्यो भने त्यसलाई दृष्टिकोण नै अर्कै पाराले हेरेको छ, अनि झन् आफूमा चाहिँ नराम्रो कुराहरूको इनर्जी प्राप्त हुन्छ क्या। त्यही भएर चाहिँ हजुरहरूले पनि यस्तो सानसानो कुराहरू चाहिँ एकदम ख्याल राख्नु होला। सबै कुरा खराब चिजबाट पनि हुँदैन होइन, आफूले गर्दै आएको कुरालाई चाहिँ एकदम प्राथमिकता दिनु होला भन्न चाहन्छु। परमात्मा परमेश्वर पितालाई धन्यवाद। आज रेखी गरेदेखि बाबुलाई पनि एकदम घरमा हिजो दिदीभाइ एक महिनापछि दिदीभाइ त्यसरी हाँसेको कि हिजोको दिनमा यति हँसायो कि उसले यति हँसायो भन्ने कुरा होइन। अब त्यो म पछि अनुभवको लागि म जोड्छु। परमात्मा परमेश्वर पितालाई धन्यवाद। आज सबैलाई समय पनि दिनुपर्छ होइन। अब मबाट चाहिँ अब बोल्ने क्रममा यस्तै नै भयो, किनकि अहिले अनुभव नै बढी मैले प्राथमिकता दिइरहेको छु। अब अहिलेको समय चाहिँ वचन शिक्षा नि घरमा नि अझै हेरिरहेको छु। हिजो पनि दिललाई लेखेर पठाएको छु कि मेरो मनमा कस्तो आयो कि दिउँसो मैले दिलले चाहिँ हेर्नु भएको छैन, त्यो मेसेज हेर्नु भएको छैन होइन। अब त्यसरी नै सिक्दैछु। परमात्मा परमेश्वर पितालाई नै मागिरहेको छु होइन, हजुरको राज्यमा एकदम दह्रो खरो भएर उभिन सकौँ, आफूबाट मैले पाएको ज्ञान चाहिँ के अरे सबैलाई सिकाउन सकौँ भनेर मागिरहेको छु। परमात्मा परमेश्वर पिताले त्यो पनि दिइरहनु भएको छ होइन। मेरो अनुभवले चाहिँ हजुरहरू आउने यहाँ आउने सम्पूर्ण जनहरूलाई अनुग्रह आशिष भइसक्यो। हजुरहरूको अनुभवले मलाई अनुग्रह आशिष मिलिसक्यो होइन। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। जे जति माग्छु उहाँद्वारा नै माग्छु होइन, जे जति गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ भनेर बसेको छु। परमात्मा परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु। आज मेरो घर परिवारको अनुभवसहित छोटो मिठो कुराहरू यहीँ नै टुङ्गाउन चाहन्छु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। तथास्तु, तथास्तु, तथास्तु।